अनि यो ट्रेनिङ तपाईँको विचारमा चाहिँ किन राम्रो लाग्यो हजुरलाई चाहिँ?
यो यस्तो सर, मलाई यो ट्रेनिङ राम्रो लाग्नुको कारण के हो भने सरले यो 17वटा मोड्युल छ, सबैमा सेक्टर वाइज एनालाइसिस छ।
जुन लिनुभयो नि
त्यसलाई फन्डामेन्टल चाहिँ स्टडी गरेर अनि चाहिँ इन्भेस्ट गर्ने या नगर्ने, कम्पनी छान्ने, कसरी छान्ने, के के कुरा हेर्नुपर्छ भनेर जसरी यो चाहिँ सरको यो अनलाइन कोर्सबाट जे जति चाहिँ प्राप्त हुन्छ, त्यो एकदम चाहिँ के भने यथार्थमा आधारित छ। यथार्थमा आधारित छ। म श्याम सर, श्याम चालिसेलाई व्यक्तिगत रूपमा किन पनि म धेरै धेरै धन्यवाद दिन्छु भने सरले एउटा इन्स्टिट्युसनमा आबद्ध भएर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको काम गर्नुभएको छ। किनभने 2-3 दिन अगाडि मैले के सुनेको थिएँ भने सरको लिङ्कबाट लोन लिएर सेयरमा लगानी नगर्नु है भनेर सरले यति इम्फेसिस दिएर हामीहरूलाई, लगानीकर्तालाई, ट्रेडर्सलाई भनिराख्नु भएको थियो। त्यो भनेको के भने सरले आफ्नो सोसल रेस्पोन्सिबिलिटी निर्वाह गर्दै हुनुहुन्छ त्यहाँ। म त्यस्ता कुराहरूबाट चाहिँ धेरै प्रभावित भएर अनि म यो बाटोमा लागेको हो सर।
हजुर, अनि हो पनि, मैले धेरै स्टडी गरेँ होइन। मान्छे चाहिँ अब लोन लिएर चाहिँ चाँडै बरु डबल गर्ने अनि लोन तिरिहाल्ने, त्यसपछि बाँकी पैसा त्यति सजिलो छैन जति अब भनौँ न मेन लगानी त उनीहरूको डुबिरहेको हुन्छ भने लोन लिएर जाँदाखेरि चाहिँ झन् मान्छे डुबेको पाएँ मैले, यति धेरै पाएँ कि अब त्यो भएर चाहिँ नेपालको कन्टेक्स्टमा अथवा विदेशमा पनि म कसैलाई पनि चाहिँ अरू लोन चाहिँ ठिक होला, सेयर मार्केटमा हाल्ने लोन चाहिँ लिएर नगएको राम्रो। त्यसले अझै स्ट्रेसमा, प्रेसरमा पार्छ मान्छेहरूलाई।